दुर्गा प्रसाईलाई थप 5 दिन थुनामा राख्न अदालतको अनुमति। दुर्गा प्रसाई थप 5 दिन हिरासतमा रहने। म डराएको छैन, अस्ति पनि झोला बोकेर आएँ, अहिले पनि तयार छु भन्दै पक्रिन रविको चुनौती। ऋषि धमलालाई 10 करोडको मुद्दा। अभियन्ता आशिका तामाङ विरुद्ध सरकारी निकायबाटै मुद्दा दर्ता। ओडिआईमा नेपालको वरीयता खस्कियो। विपदलाई सम्बोधन गर्न नसके स्मार्ट सिटी हुँदैन, चिडी बाबु महर्जनको भनाई। जीबी राईसहित 17 जना विरुद्ध चितवनमा ठगी मुद्दा दर्ता, 37.5 करोड बिगो दाबी। विराटनगरको इलेक्ट्रिक साइकल सोरुममा आगलागी। बेङ्गलुरुमा नेपाली युवतीलाई हेयर ड्रेसरले हत्या गरेको दाबी। 40 होइन 59 टुक्रामा थियो शव। ओडिआईमा सन्दीप, करण र गुलसनको वरीयता सुधार। 4 पाङ्ग्रे सवारीको आयात घट्यो, 2 पाङ्ग्रेको बढ्यो। बिहिबारदेखि मौसम बदली, धेरै वर्षाको सम्भावना। 56 जिल्ला उच्च जोखिममा। दशैं अघि खाल्डो रहित बन्ला त 3856 किलोमिटर सडक। भुटानलाई हराएर नेपाल सेमी फाइनलमा र देश हाँक्ने जिम्मेवारी फेरि काङ्ग्रेसको काँधमा आए मैले सफलतापूर्वक भूमिका निभाउँछु, शेरबहादुर देउवा। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई क्लिक गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। मोरङको विराटनगर 2 मुनाल पथमा रहेको इलेक्ट्रिकल साइकलको सोरुममा आगलागी हुँदा करोडौंको क्षति भएको छ। बुधबार दिउँसो मुनाल पथमा रहेको इलेक्ट्रिक साइकल र बाइक बिक्री गर्ने भव्या इन्टरनेसनलमा आगलागी भएको थियो। कोशी राजमार्गमा पर्ने सो पसलमा इलेक्ट्रिक बाइक मर्मत गर्ने क्रममा आगलागी भएको बताइएको छ। आगलागीबाट इलेक्ट्रिक बाइक, स्कुटी, ब्याट्री लगायतका सामग्रीहरू जलेको र करिब 1.5 करोड रुपियाँ बराबरको क्षति भएको सो पसलका सञ्चालक मनिष बंसलले जानकारी दिएका छन्। नेपाल प्रहरी, नगर प्रहरी र नेपाली सेनाको सहयोगमा विराटनगर महानगरपालिकाको 3वटा दमकलले आगलागी नियन्त्रणमा लिएको थियो। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा रहने अनुमति दिइएको छ। जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि अझै हिरासतमा राख्न अनुमति दिएको साइबर ब्युरोका डिआइजी नविन्द अर्यालले जानकारी दिएका छन्। प्रसाईलाई प्रहरीले भक्तपुर स्थित घरबाट 6 असोजमा पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई 3 दिन हिरासतमा राख्न अनुमति पाएको थियो। प्रहरीले त्यसबेलै 10 दिन हिरासतमा राख्न अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्र स्वीकृति दियो। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै प्रसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रसाईमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतले अघिल्लो साता बुधबार अनुमति दिएको थियो। अभियन्ता आशिका तामाङ विरुद्ध मुद्दा दर्ता भएको छ। सूर्यविनायक नगरपालिकाको 9 र 10 वडाको सिमानामा रहेको झोलुङ्गे पुलमा अराजक गतिविधि गर्ने महिलालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै जाहेरी नै दर्ता भएको हो। झोलुङ्गे पुल चढे बापत पैसा लिन नपाइने भन्दै टिकट प्याड आगजनी गरेको र त्यहाँको अस्थायी संरचना समेत तोडफोड गरेको आरोपमा सूर्यविनायक नगरपालिकाले आफूलाई अभियन्ता भन्दै आएकी आशिका तामाङ विरुद्ध प्रहरी वृत्त जगातीमा जाहेरी दिएको हो। तामाङले सोमबार आफूसहित 6-7 जना लगेर अस्थायी संरचना तोडफोड गरेको र त्यहाँ रहेका कर्मचारीलाई धम्की दिएको आरोप नगरपालिकाले लगाएको छ। चक्कु, कैँची, पेन्सिल, घन लगायतका घरायसी हतियार समेत लगेर उनीहरूले अब पछि यहाँ कसैले प्रवेश शुल्क लिन नपाउने भन्दै तामाङले टिकट प्याड खोसेर आगो लगाएको भिडियो सामाजिक सञ्जालमा समेत राखेकी थिइन्। त्यसक्रममा पुलमा राखिएको सङ्केत चिन्ह र अस्थायी संरचना समेत तोडफोड गरेको भन्दै नगरपालिकाका तर्फबाट कानुन शाखाका प्रमुख कपिल बहादुर अधिकारीले उनी विरुद्ध प्रहरीमा जाहेरी दिएका हुन्। पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर भएको छ। प्राइम एचडी टेलिभिजनमा प्रसारित जनता जान्न चाहन्छन् कार्यक्रमले पुर्याएको क्षति बापत 10 करोडको दाबी गर्दै व्यापारी राधेश्याम खड्काले मुद्दा दर्ता गराएका हुन्। कार्तिक 21 गतेका लागि पेशी तोकिएको दर्ता नम्बर 081 C4 1022 को मुद्दामा धमलाले टेलिभिजन कार्यक्रममा इमान विष्टलाई उपस्थित गराएर आफ्नो सार्वजनिक गाली बेइज्जती गराएको खड्काको दाबी रहेको छ। झुटा कार्यक्रमको खण्डनका लागि प्रेस काउन्सिलमा निवेदन दर्ता गरेर पत्रकार आचार संहितामा कारवाहीको माग समेत गरेका खड्काले आफू विरुद्ध भएको गाली बेइज्जती उपरको क्षतिपूर्तिका लागि फिराद पत्र दायर गरेको उनका कानुनी सल्लाहकार अधिवक्ता अनन्तराज लुइटेलले जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू पक्राउ पर्छु भनेर नडराएको बताएका छन्। मंगलबार फेसबुक लाइभ गर्दै लामिछानेले संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसार कारबाही भोग्न तयार भएको बताउँदै उनले म डराएको छैन, डराउँदिन, अस्ति पनि झोला बोकेर आएको थिएँ। उनले भने, गत 6 असोजमा गोर्खा मिडिया नेटवर्क मार्फत भएको सहकारी रकम अपचलनको आरोपमा छविलाल जोशी पक्राउ परेका थिए। जोशी पक्राउ परेपछि रासोपा सभापति लामिछानेले आफूलाई पनि सरकारले पक्राउ गर्न सक्ने बताएका थिए। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको नयाँ ओडिआई वरीयतामा नेपाल एक स्थान तल झरेको छ। यसअघि 16औं स्थानमा रहेको नेपाल नयाँ वरीयतामा 17औं स्थानमा छ। आइसिसी विश्वकप लिग 2मा यसै साता क्यानाडामा 3 खेल हारेपछि नेपालको वरीयता खस्किएको हो। नामिबिया 3 स्थान तल झरेर 18औं स्थानमा पुगेको छ। ओमान पनि एक स्थान तल झर्दै 19औं स्थानमा छ। युएई ओडीलाई टोलीको वरीयतामा सबैभन्दा पुछार 20औं स्थानमा छ। अमेरिका एक स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको छ। क्यानाडाले 4 स्थान सुधार गर्दै 15औं स्थानमा उक्लिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विपदलाई सहज रूपमा व्यवस्थापन गर्न नसकिए स्मार्ट सिटीको परिकल्पना पूरा हुन नसक्ने बताएका छन्। बुधबार ललितपुरमा महानगरमा आगलागी सम्बन्धी पूर्व सचेतनाको श्रव्य दृश्य सामग्रीको शुभारम्भ गर्दै महर्जनले स्मार्ट सिटी बनाउने सन्दर्भमा विपदलाई सम्बोधन गर्न नसकिए स्मार्ट सिटी हुन नसक्ने बताएका हुन्। उनले विपदलाई सम्बोधन गर्न लगानी पनि गरिरहेको जानकारी दिए। नगर प्रहरी बल 125 जनाको हुन पुगेको र समय सापेक्ष विपद न्यूनीकरणको साधनको पनि व्यवस्था गरेको उनको भनाइरहेको छ। महर्जनले दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी र विपद सम्बन्धी सामग्रीहरू पुल्चोकको जुद्ध बारुण यन्त्र अन्तर्गत राखिएको जानकारी दिएका थिए। भारतको बेङ्गलोरमा नेपाली युवती महालक्ष्मीको हत्या प्रकरणमा भारतीय प्रहरीले महत्त्वपूर्ण क्लु फेला पारेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार प्रहरी हत्यारा नजिक पुगेको छ। प्रहरीले हत्यारा एक हेयर ड्रेसर भएको बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार हत्यारा भारतकै पश्चिम बङ्गालको हो। ऊ हत्यापछि भुवनेश्वर हुँदै पश्चिम बङ्गाल पुगेको प्रहरीले मोबाइल ट्र्याकिङबाट पत्ता लगाएको छ। साथै प्रहरी हत्याराको आफन्तसम्म पुगिसकेको जनाएको छ। प्रहरीले हत्याराका भाइसँग भेट गरी हत्यामा उनको संलग्नताबारे महत्त्वपूर्ण जानकारी प्राप्त गरेको जनाएको छ। हत्याराले हत्याकै दिन भाइलाई फोन गरेर आफू महालक्ष्मीको हत्या गरेको जानकारी दिएको समेत खुलेको छ। प्रहरीले हत्यारालाई पक्राउ गर्न ओडिसा र पश्चिम बङ्गालमा प्रहरी टोली परिचालन गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महालक्ष्मीको घर नेपाल हो, तर नेपालको कहाँ हो भन्ने बारेमा केही खुलाइएको छैन। तर उनको परिवार लामो समयदेखि बेङ्गलोरमै बस्दै आएको बताइएको छ। महालक्ष्मीको शव पोस्टमार्टमपछि परिवारलाई बुझाइएको र उनको अन्तिम संस्कार समेत भइसकेको प्रहरीका अनुसार पोस्टमार्टमपछि उनको शव 59 टुक्रामा रहेको पत्ता लागेको छ। यसअघि 30 देखि 40 टुक्रामा शव रहेको बताइएको थियो। जिल्ला अदालत चितवनमा सहारा बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका संस्थापक गीतेन्द्र बाबु जीवी राईसहित 17 जना विरुद्ध मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले 37,65,84,546 रुपियाँ 17 पैसा रकम बिगो माग दाबीसहित ठगी मुद्दा दर्ता गरेको हो। जिल्ला सरकारी वकिल शान्ति प्रसाद लुइटेलका अनुसार 446 जना जायरवालाले संयुक्त रूपमा आफ्नो बचत रकम संस्थापक राईसहित 17 जनाले अपचलन गरेको जाहेरी दिएका थिए। तर प्रतिवादी 17 जना मध्ये कुमार रम्तेल बाहेक 13 जना फरार छन् भने 3 जना अनुपस्थित रहेका छन्। उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 249 बमोजिम 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना साथै बिगो फिर्ता समेत गर्नुपर्ने अभियोजन लगाइएको छ। तीव्र गतिका बलर करण केसी, गुलसन झा र स्पिनर सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ ओडिआई वरीयतामा सुधार गरेका छन्। ओपनर कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, ललित राजवंशी र सोमपाल कामीको वरीयता खस्किएको छ। ओडिआईमा ब्याटिङतर्फ ओपनर आसिफ शेख 11 स्थान तल झर्दै 79औं स्थानमा पुगेका छन्। कुशल भुर्तेल 4 स्थान तल झर्दा 80औं स्थानमा छन्। रोहित पौडेल 87औं स्थानमा यथावत छन्। ओडिआईको अलराउन्डरतर्फ सन्दीपले एकैपटक 22 स्थान सुधार गरेका छन्। अस्ट्रेलियाका ट्रभिस हेड, एडम जाम्पा र सन्दीपको समान 147 अङ्क हुँदा 41औं स्थानमा छन्। नेपालमा बिहिबारदेखि 4 दिन लगातार देशभर मौसम बदली हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बुधबार अपराह्न विशेष मौसम बुलेटिन जारी गर्दै उक्त बदलीपछि पर्ने वर्षाका कारण 56 जिल्ला उच्च जोखिममा रहेको जानकारी गराएको हो। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बङ्गालको खाडीबाट प्रवाह हुने जल बाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण 2081 असोज 10 गते बिहिबार दिउँसोदेखि असोज 13 सम्म देशभर साधारणतयादेखि पूर्णतया बदली रही अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले जारी गरेको विशेष बुलेटिनमा उल्लेख गरिएको छ। दशैं सुरु हुन एक साता बाँकी छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले दशैंमा मात्रै 15 लाखदेखि 18 लाख मानिसले काठमाडौँ छाड्ने अनुमान गरेको छ। यसका लागि 5,000 देखि 6,000 सार्वजनिक सवारी साधन तयारी अवस्थामा राखिएको छ। सरकारले दशैंमा काठमाडौँ छाड्नेलाई लक्षित गरी यही असोज 12 गते शनिबारदेखि अग्रिम टिकट काट्न पाइने निर्णय गरिसकेको छ। दशैंका अवसरमा सार्वजनिक सवारी साधन बाहेक पनि दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारीमा काठमाडौँ छाड्ने र भित्राउनेको सङ्ख्या पनि लाखौँमा हुने गरेको छ। तर के लाखौँ मानिस सवार हुने हजारौँ सवारी साधनलाई थेग्ने गरी सडक संरचना निर्माण गरिएको छ त? जानकारहरू सडकको अवस्था राम्रो नभएको बताउँदछन्। कतिपय स्थानमा सडक निर्माण भइरहेको छ भने कतिपय स्थानमा मर्मत सम्भारको काम चलिरहेको छ, तर दशैंसम्म ती काम पुरा हुनेमा उनीहरूको शङ्का छ। विशेष गरी काठमाडौँ भित्रिने प्रमुख नाका नागढुङ्गादेखि धादिङतर्फको सडकमा अहिले धमाधम स्तर उन्नति भइरहेको छ। सडक बिग्रेको अवस्थामा छ। अहिले पनि सो खण्डमा स्तर उन्नति भइरहेको, धमाधम भइरहेको जानकारी प्राप्त भएको छ, तर पनि दशैंसम्म पुरा हुने अवस्था भने देखिन्न। अब खेल समाचार। नेपालले भुटानलाई 2-1 ले पराजित गर्दै बुधबार साफ U-17 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। भुटानको थिम्पूमा भइरहेको प्रतियोगिताको समूह बीको अन्तिम लेग खेलबाट नेपाललाई अन्तिम चारमा पुग्न जित एकमात्र विकल्प रहेको थियो। अब फाइनल प्रवेशका लागि नेपालले समूह ए विजेता भारतको सामना गर्नेछ। समूह बीमा नेपाल 6 अङ्कसहित दोस्रो स्थानमा रह्यो। पाकिस्तान 7 अङ्कमा समूह विजेता रह्यो। उनले अर्को सेमी फाइनलमा समूह ए को उपविजेता बङ्गलादेशको सामना गर्नेछ। हारले भुटान 4 अङ्कमै सीमित रह्यो। नेपालले आत्मसात गरेको पुनरागमन जितमा कृष्णबहादुर आलेले 56, सुजल डङ्गोलले 84औं मिनेट गोल गरे। भुटानले धारचेनको गोलले 43औं मिनेटमा अग्रता लिएको थियो। निष्कासनमा परेका डाक्टर मुकुल ढकालले रास्वपाका सभापति रवि लामिछाने जेल जाने निश्चित भएको बताएका छन्। उनले सहकारीको विषय लगभग टुङ्गिन लागेको भए पनि राहदानी दुरुपयोगको विषय बाँकी रहेको भन्दै त्यसको प्रमाण समेत पेश गरेका छन्। ढकालले लामिछानेको दोहोरो राहदानीको मुद्दा टुङ्गो लागे लामिछाने आजीवन निर्वाचन लड्न नपाउने भन्ने ठोकुवा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, सहकारीको विषय लगभग टुङ्गिन लागेको छ, रवि लामिछाने जेल जाने निश्चित छ। अब कुरा गरौँ राहदानी दुरुपयोगको प्रमाणका बारेमा। 9 फागुन 2070 अमेरिकी नागरिकता र सोही वर्ष 21 फागुनमा अमेरिकी राहदानी लिएका रवि लामिछाने 22 जेठ 2071 नातेदार भिसामा नेपाल आएका थिए। 13 जेठ 2072 उनले पुरानै नागरिकता विवरण राखेर नेपाली राहदानी लिए। त्यसपछि उनले 4 जेठ 2075 अमेरिकी नागरिकता र राहदानी त्याग्न दूतावासमा निवेदन दिएका थिए। 13 जेठ 2072देखि 4 जेठ 2075सम्म उनीसँग नेपाल र अमेरिका दुवै देशको राहदानी रहेको देखिन्छ। दोहोरो राहदानीको यो मुद्दा टुङ्गो लागे रवि लामिछाने आजीवन नेपालको कुनै पनि निर्वाचनमा भाग लिन पाउने छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश हाँक्ने जिम्मेवारी फेरि काङ्ग्रेसको काँधमा आए आफूले सफलतापूर्वक निर्वाह गर्ने बताएका छन्। बुधबार वीरगञ्जमा आयोजित कार्यक्रममा उनले विगतमा सफलतापूर्वक जिम्मेवारी निभाएको र आउने दिनमा पनि त्यो अवसर काङ्ग्रेस र आफ्नो काँधमा आए निभाउने बताए। सभापति देउवाले आर्थिक र राजनैतिक दृष्टिकोणले पर्सा जिल्ला ऐतिहासिक जिल्ला रहेको बताए। पर्सा जिल्ला देशकै महत्त्वपूर्ण जिल्ला भएको भन्दै उनले राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सशस्त्र सङ्घर्ष पर्साको वीरगञ्जबाटै सुरु भएको स्मरण पनि गरे। देशको अर्थतन्त्र धान्यमा पनि पर्साकै योगदान छ। विगतमा राणा र पञ्चायत विरुद्ध काङ्ग्रेसले गरेको सङ्घर्षको बिगुल पनि पर्साकै वीरगञ्जबाटै फुकिएको थियो, उनले भनेका थिए। बङ्गलादेशका सबै सुपर मार्केटमा प्लास्टिक एन्ड पोलिप्रोपाइलिन ब्याग झोला राख्न प्रतिबन्ध लगाइएको छ। यो निर्णय अक्टोबर 1 देखि लागू हुनेछ। सरकारले नोभेम्बर 1 देखि अन्य बजारमा पनि प्लास्टिकका झोलामाथि प्रतिबन्ध लगाइने सरकारी अधिकारीले मङ्गलबार घोषणा गरेका छन्। बङ्गलादेशको अन्तरिम संविधानको बङ्गलादेशको अन्तरिम सरकारको वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयका सल्लाहकार सैयदा रिजवाना हसनले नोभेम्बर 1 देखि पोलिथन र पोलिप्रोपाइलिन उत्पादकहरू विरुद्ध कडा कारवाही गरिने बताए। सन् 2002 देखि लागू भएको प्लास्टिक झोलामाथिको प्रतिबन्धलाई अब कडाइका साथ लागू गरिने उनले बताए। सुपर स्टोरले वैकल्पिक ब्यागका लागि अर्डर दिइसकेको र लागू गरिने उनले बताए। सुपर स्टोरले वैकल्पिक ब्यागका लागि अर्डर दिइसकेको र माग पूरा गर्न आवश्यक व्यवस्था मिलाइएको बताए। सञ्चार माध्यमले राष्ट्रव्यापी अभियान मार्फत जनचेतना फैलाउने कदमसहित आगामी प्रतिबन्ध लागू गर्न विस्तृत कार्ययोजना बनाइएको अधिकारीहरूले बताएका छन्। चालु आर्थिक वर्षको 2 महिनामा वीरगञ्ज भन्सारमा चारपाङ्ग्रे सवारीको आयात घटेको छ। चालु आवको भदौ मसान्तसम्ममा यस नाका हुँदै 42 करोड 40 लाख 2 हजार मूल्य पर्ने 230वटा जीप, कार र भ्यान आयात भएको छ। अब 80-81को सोही अवधिमा 45 करोड 90 लाख 61 हजार मूल्य पर्ने 306वटा जीप, कार र भ्यान आयात भएको थियो। 2080-81को भदौ मसान्तको तुलनामा चालु आवको सोही अवधिमा चार पाङ्ग्रे सवारी सङ्ख्याका आधारमा 24.84% आयात घटेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले आफू आबको 2 महिना अवधिमा चार पाङ्ग्रे सवारी साधनको आयात घटेको बताए। गत आबको तुलनामा अब आबको 2 महिनामा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र इलेक्ट्रिकल सवारी साधन दुवैको आयात घटेको छ। उनले भने, इलेक्ट्रिकल सवारी साधन वीरगञ्ज भन्सार नाकाभन्दा उत्तरी नाकाबाट धेरै भित्रिएको छ। यो नाका हुँदै सवारी साधनको समग्र आयात घटेसँगै राजस्व सङ्कलनमा प्रत्यक्ष असर परेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।